र तपाईँहरूले साथ सपोर्ट सहयोग पनि गरिरहनु भएको छ। र यसरी नै तपाईँहरूले हामीलाई प्रत्येक यो साप्ताहिक अभियान हो, बिहिबार साँझ 5 बजे तपाईँले यसरी हामीलाई साथ सहयोग गरिरहनु भएको छ र तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र एउटा यो धराने आम नागरिक भएको हिसाबले पनि तपाईँ हामीले नै सरसफाइ राखौँ, आफ्नै सहर, आफ्नै ठाउँ, आफ्नो गाउँलाई भन्ने हाम्रो यो अभियान छ, यो साझा अभियान छ। कुनै पनि महानुभावहरू आएर यसमा साथ सपोर्ट गर्न सक्नुहुनेछ। र हाम्रो अभियान हाम्रो मात्र होइन, तपाईँहरूको पनि हो। आम धराने नागरिक, सम्पूर्ण धराने नागरिककै अभियान हो यो। आज हामीले यसरी यो भानुचोक वरिपरि पनि सरसफाइ गरिरहेका छौँ। जसको घरहरू यहाँनिर ठुला ठुला घरहरू छन्, उहाँहरूले व्यापार व्यवसायको लागि चाहिँ उहाँहरूले भाडामा दिनुभएको छ। उहाँहरूको घर आँगनमा आएर चाहिँ हामी यसरी सफा गर्नको निम्ति हामी प्रत्येक हप्ता आउने गर्छौँ। र तपाईँहरूले पनि तपाईँहरूको घर आँगनमा जसलाई भाडामा दिनुभएको छ व्यापार व्यवसाय गर्नको निम्ति उहाँहरूलाई तपाईँहरूले भन्नुपर्छ कि सम्झाउनुपर्छ कि तपाईँहरूको दोकानबाट निस्केको फोहोर मैला अगाडिपट्टि नराखिदिनु होला, हामीले आफ्नै गाउँ आफ्नै ठाउँ सफा राख्नुपर्छ भनेर तपाईँहरूले उहाँहरूलाई पनि सम्झाइ बुझाइ गर्नुपर्छ। किन भन्दाखेरि तपाईँ हाम्रै धरान हो, तपाईँ हाम्रै यो भानुचोक हो, तपाईँ हाम्रै भानुचोक हो, तपाईँ हामीले नै साफ सफा र शुद्ध राख्नुपर्छ भन्ने एउटा विचार राखेर सबैले लागि पर्नुपर्छ। यो कसैको पनि टेवा होइन, यो साझा अभियान हो। हर कसैले पनि यो भानुचोकमा आएर साथ सपोर्ट सहयोग गरिदिन सक्नुहुनेछ। कसैले एउटा झाडु मात्रै पनि यहाँनिर तपाईँले दिनुभयो भने ठुलो तपाईँहरूको सहयोग
सेवा भाइ निकाल्नु त।
ठिकै छु, म आइपुगेँ दाइ, सन्चै हुनुहुन्छ?
मिल्नेछ। र मास्क, कसैलाई मास्क एक पकेट दिनु भने ठुलो सहयोग मिल्नेछ।
ल ल ल।
कता छिरेको?
पन्जा ह्यान्ड ग्लोभ्स पनि दिनु भने एकदम ठुलो सहयोग मिल्नेछ। एक डब्बा ह्यान्ड ग्लोभ्स, एक डब्बा मास्क दिनुभयो भने एकदम सहयोग मिल्नेछ भनेर तपाईँलाई हामीले अनुरोध गर्दै आइरहेका छौँ। धन्यवाद तपाईँलाई।
मै नि उहाँले दिनुभएको मास्क
ल, उहाँ बलराम कुमार होइन, कुमार, बलराम कुमार इटरीबाट यहाँ व्यापार गर्न आउनु हुँदो रहेछ र इटरीबाट आउनुहुन्छ उहाँ।
चारै मास्क दिएको। मास्क खोल्नु नि त।
उहाँले हामीलाई यो एक पकेट मास्क उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद सरसफाइ अभियन्ताको तर्फबाट हस्त धन्यवाद दिन चाहन्छु। र यसरी हामीलाई सहयोग गर्दै आउनुभएको छ। यसरी टाढा इटरीबाट बलराम कुमारले पनि हामीलाई आज उहाँ इटरीबाट व्यापार व्यवसाय गरेर धरानमा व्यापार गर्न आउँछ प्लास्टिकमा बोकेर। हेर्नुहोस्, उहाँले एक पकेट मास्क सहयोग गरेर जानुभएको छ। उहाँलाई हाम्रो अभियानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ए नमस्ते भाउजू। लेख्नु भएन नि नाम लेखिदिनु कि नलेखिदिनु?
यो एउटा अभियान सबैको अभियान हो, यो
कसको
सबैजनाको सदस्य
कसैको टेवा होइन।
लेखेको छ? बहिनीको लेखेको छैन होला, लेख्नु न।
यो साझा अभियान भएको कारणले गर्दाखेरि यो
छैन भाइको
लेखेको छ?
राम्रो अभियान हो।
छैन।
सरसफाइ भन्ने बित्तिकै स्वास्थ्यसँग सम्बन्ध राख्छ।
हेर्नु ल बहिनी।
हामी पक्कै पनि सफा सुग्घर बस्ने गर्छौँ र घर वरिपरि चाहिँ सडेको
डट पनि त कहाँ पुग्यो?
डट पनि त्यहाँ छ र?
गलेको कुहिएको फोहोरको
छैन, कहाँ पुग्यो?
छैन होला, दाजुसँग होला।
कुम्रा चक्कु राख्यो भने चाहिँ पक्कै पनि
ए म मागेर ल्याउँछु ल भाइ।
ल हो, यो र यो चाहिँ उता राखिदिनु।
त्यसले दुर्गन्ध फैलाएर हाम्रो स्वास्थ्यमा असर गर्ने गर्छ। र त्यसै
यसलाई म
उयो
कारणले तपाईँ हामी लागि परौँ कि सरसफाइ भन्ने कुरो के हो, सरसफाइ भन्ने कसरी गरिन्छ र सरसफाइ गरौँ भन्ने हिसाबमा तपाईँ हामी लागौँ।
भिज्छु ल त्यसो भए।
तपाईँ हामीले नै गर्ने हो, कसैले पनि आएर गरिदिने होइन। र यसरी हामीले धरानको भानु चोकलाई सरसफाइ अभियानमा जति पनि आउनुहुने अभियन्ताहरू हुनुहुन्छ,
लेखेको होला दाजुले।
कहाँ राखिदिनु भाउजू?
उहाँले यसरी हामीलाई साथ सपोर्ट सहयोग गरिरहनु भएको छ।
उयो स्कुटीको अगाडि झुन्डाइदिनु त।
र सहयोगदाताहरू धेरै टाढा टाढाबाट आउने, जस्तै इटरीबाट आउने बलराम कुमारले अहिले एक पकेट पन्जा सहयोग गरेर जानुभएको छ। उहाँ एउटा प्लास्टिकमा बोकेर व्यापार गर्ने मान्छे, उहाँ एउटा भएर पनि उहाँले चाहिँ एक पकेट पन्जा सहयोग गरेर जानुभएको छ। उहाँलाई हाम्रो अभियन्ताको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र आम नागरिकको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। र आउनुहोस्, तपाईँ हामी हातैमालो गरेर एकअर्कामा साथ सपोर्ट गरेर पक्कै पनि धरानलाई सुन्दर सफा बनाउनुको निम्ति लागि परौँ। र यो एउटा धरानबाट हामीले श्रमको सुरुवात गरेका छौँ, सरसफाइ अभियान पनि सुरुवात गरेका छौँ। एउटा धरानलाई हामीले नमुना सहर बनाउन हामी चाहन्छौँ र तपाईँ धराने आम नागरिकको यसमा साथ सपोर्ट चाहिन्छ। त्यसै कारणले तपाईँहरूलाई हामीले अनुरोध अपिल पनि गरिरहेका छौँ कि आउनुहोस्, तपाईँ हामी हातेमालो गरेर अगाडि बढौँ। तपाईँ हामी एउटै दाजुभाइ, एउटै ठाउँमा बस्ने, एउटै छतमा बस्ने, तपाईँ हामी एउटै दाजुभाइ। त्यसै कारणले तपाईँ हामी नै मिलेर बनाउनुपर्छ धरानलाई भन्ने हाम्रो यो अभियान पनि छ। र हाम्रो अभियान पक्कै पनि विकासको अभियान छ र यो एउटा हतियारको अभियान होइन, यो एउटा शान्तिको, एउटा विकासको, धरानलाई सुन्दर सफा बनाउने अभियान छ। हाम्रो अभियान जारी रहनेछ। यो कार्यक्रम होइन, अभियान हो। अभियान भनेको निरन्तर चलिरहनेछ। त्यसै कारणले गर्दा तपाईँहरूलाई हामी अनुरोध आग्रह गर्दछौँ कि आउनुहोस्, तपाईँहरूको पनि 5 मिनट भए पनि झाडु लाएर तपाईँले सहयोग गरिदिनुहोस्। पक्कै पनि धरानको निम्ति, राष्ट्रको निम्ति, देशको निम्ति मैले केही गरेको छु भन्ने तपाईँहरूलाई पनि फिल हुन्छ, फिलिङ हुन्छ। किन मैले यसरी साथ सपोर्ट गरेको छु धरानलाई, धरानको सरसफाइ अभियानलाई, धरानलाई सुन्दर बनाउनको निम्ति भनेर पक्कै पनि छाती ठोकेर तपाईँले भन्न सक्नुहुनेछ कि पक्कै पनि देशको निम्ति मैले पनि पसिना बगाएको छु, धरानको निम्ति पसिना बगाएको छु भनेर तपाईँहरूले पक्कै पनि गर्व ठान्नुहुनेछ। र हामीलाई यस ट्याक्सी स्ट्यान्डबाट एकैछिन वरपर जहाँ सफा गरेको छ त्यहाँ तपाईँले सारेर मद्दत गरिदिनु हुन तपाईँहरूलाई अनुरोध गर्दछौँ सरसफाइ अभियानको तर्फबाट। फेरि पनि सही स्थानमा राखिदिनुहोस्। 2 मिनट 5 मिनटमा सफा हुन्छ, फेरि त्यही तुरन्तै लिएर राखिदिइहाल्नु। तपाईँहरूको स्ट्यान्डमा हामी सफा सफा बनाएर तपाईँहरूलाई नै हामी राख्न दिनेछौँ। र हाम्रो यो अभियानलाई मैले अघि पनि भनिरहेको छु र तपाईँहरूलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु कि तपाईँहरूले 100 रुपियाँको बाँस, 100 रुपियाँको बाँस तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। एक पकेट आउँछ र सक्नुहुनेले ह्यान्ड ग्लोभ्स एक डब्बालाई कति पर्छ तपाईँहरूले किनेर सहयोग गरिदिन सक्नुहुनेछ। एउटा झाडुलाई 120, 150 पर्छ, त्यो पनि तपाईँले सहयोग गरिदिन सक्नुहुनेछ। एक बाल्टी पानीलाई 150 पर्छ,
गाडीको चेक चेक
एउटा सहयोगको, एउटा विकासको रूपमा तपाईँले सम्झेर सहयोग गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई हामी अनुरोध अपिल गर्दछौँ। यो हामी सबैले मिलेर गरेको यो अभियान छ, यो कसैले पनि चलाएको अभियान छैन, सबै मिलेर साझा अभियान चलाइराखेका छौँ। हर कसैले पनि आएर साथ सपोर्ट गरिदिन सक्नुहुनेछ। विकासको अभियान छ, धरानलाई सुन्दर क्लिन सिटी, ग्रिन सिटी बनाउने हाम्रो अभियान छ र पक्कै पनि यसले चाहिँ हुँदैन। त्यसै कारणले हजुरहरू सम्पूर्ण आम धराने नागरिकहरूलाई हामीले साथ सपोर्ट सहयोग मागिरहेका छौँ। तपाईँलाई अनुरोध पनि गरिरहेका छौँ, आउनुहोस्, तपाईँ हामी मिलेर गर्ने हो। तपाईँ हाम्रै नगर हो, तपाईँ हाम्रै देश हो। नगरलाई राम्रो बनायो भने देश नै राम्रो हुनेछ भन्ने हाम्रो अभियान छ। सरसफाइ अभियानलाई ध्यानपूर्वक सबैले नै चिन्तन मनन गरेर यहाँ मात्र होइन, तपाईँहरूको घर वरिपरि तपाईँहरूले सफा गर्नुभयो भने पनि अति नै राम्रो हुनेछ। किन भन्दाखेरि सरसफाइ भन्ने कुरो मैले अघि पनि दोहोऱ्याइ दोहोऱ्याइ भनिसकेको छु, स्वास्थ्यसँग सम्बन्ध छ। र तपाईँहरूलाई हामी अपिल अनुरोध गर्दै आइरहेको छौँ, धरानको भानु चोक सुन्दर नगरीलाई हामीले क्लिन सिटी ग्रिन सिटी बनाउने हाम्रो अभियान चलिरहेको छ। आज 104 हप्तामा हाम्रो अभियान चलिरहेको छ। यो चान्चुने मामुली कुरो छैन। आजसम्म आइपुग्दा हामीले धेरै पसिनाहरू, कठिन घडीहरू हामीले बगाएका छौँ र बिताएका छौँ। र पानी झरीमा भए पनि हाम्रो अभियन्ताहरू आएर यसरी सफा गरिदिने गर्छ। धरानको भानु चोकलाई सुन्दर र सफा बनाउनको निम्ति यसले तपाईँहरूले पनि हामीलाई सहयोग साथ सपोर्ट गरिदिनु हुन अनुरोध पनि गर्दछौँ। र प्रत्येक सवारी साधनमा डस्टबिनको व्यवस्था गर्नु हुन हामीले विनम्र अनुरोध पनि गरेका छौँ।
भाइसँग त दुई दुईवटा झाडु छ त हौ।
नगरपालिकाद्वारा तथा सवारी साधनबाट प्लास्टिकजन्य फोहोरहरू फालिदिए त्यही साधनलाई कारबाही हुनेछ भनेर तपाईँहरूलाई हामीले अनुरोध र सन्देश सूचना पनि तपाईँलाई हामीले दिएका छौँ। त्यसै कारणले गर्दाखेरि धरानमा धेरै टाढा टाढाबाट आएर सवारी साधनहरूले।
मनाइ छ भनेर तपाईँहरूलाई धरान नगरपालिकाद्वारा सूचना टाँस पनि भइसकेको छ, जरिमानाको पनि काट्ने भइरहेको छ। त्यसै कारणले तपाईँहरूलाई हामी अग्रिम तपाईँहरूलाई सन्देश दिन चाहिरहेको छौँ। धरानमा इटलीबाट आएर कुनै पनि फोहोर मैला
कति नम्बरदेखि हुनुहुन्छ तपाईँ?
म त यहाँ 19 देखि हो कि
प्लास्टिक डन्ठेहरू चाहिँ भित्र खाएर धरानमा आएर फाल्नु मनाइ छ भनेर
ए गाडी छ हो
म यहाँ गाडी
तपाईँहरूलाई सन्देश दिइरहेका
तपाईँको?
स्टाफ हो।
छौँ।
ए मलाई त्यस्तै लाग्यो।
र काठमाडौँबाट आइसकेपछि बसभित्र कुनै पनि भ्यानभित्र खाएका कुरोहरू धरानमा आएर फाल्न मनाइ छ भनेर तपाईँलाई सन्देश हामीले प्रवाह गरिरहेका छौँ।
thank you तपाईँलाई।
तपाईँलाई सचेत गराउनका निम्ति धरान ग्रिन सिटी, क्लिन सिटी बनाउने हाम्रो यो अभियान छ। त्यसै कारणले तपाईँहरूलाई अग्रिम हामीले सूचना प्रदान गरिरहेका छौँ। हस्, धन्यवाद।
तपाईँ खिच्नु त अब।
Keep your clean, Dharan, keep your clean.
कति मिनट भयो?
11।
नमस्ते, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ। सरसफाइ अभियान म बाङदेल एमके ले आज 104 हप्तामा यसरी सरसफाइ अभियान चलाइराखेको छु र प्रत्येक
पानी आएको छ कि पूर्ण साईको नामबाट अहिले।
ल म अहिले गर्छु ल। र यसरी हामीले आजसम्म चलाइरहँदाखेरि जुन अभियन्ताहरू छ देख्न सक्नुहुनेछ। यसरी सरसफाइ अभियानमा हाम्रो उदयबहादुर लिम्बू धेरै पुरानो हाम्रो यो टिमको भाइ हो र उहाँ हाम्रो भावना राई पनि देउराली 5बाट यति टाढोबाट आउनुहुन्छ। राजेश छिलिङ राई, उहाँ हाम्रो भाइ राजेश छिलिङ राई देवी गाउँबाट धरान 5बाट त्यति टाढोबाट आउनुहुन्छ र हामीलाई यसरी पानी पनि अहिले सहयोग आइरहेको छ।
सेवा है सेवा।
यसरी हामीलाई धन्यवाद दिन चाहन्छौँ। पानी दिनेको नाम के हो?
के अरे पूर्ण ऊ यहाँ पर हुनुहुन्छ दाइ, एकछिन ल, खै के शाह पो भन्दै हुन्थ्यो, पूर्ण शाह भन्नु।
सोधेर आउनु। र हामीलाई यसरी अहिले एक कार्टुन पानी पनि सहयोग गर्नुभएको छ। उहाँ सर यता पर्तिर हुनुहुन्छ, उहाँको नाम सोधेर उहाँको पनि वाचन गर्नेछौँ र उहाँलाई धन्यवाद हाम्रो सरसफाइ अभियानको तर्फबाट, मेरो हर्क साम्पाङको तर्फबाट, म बाङदेल एमकेको तर्फबाट उहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हजुर दिनुभएको।
मैले पर्जितको म फुपाजु हो।
ए पर्जितको फुपाजु हो? ए हजुरको नाम चाहिँ पूर्ण साई।
मेरो पूर्ण साई।
उहाँ नै हुनुहुन्छ पूर्ण साई। उहाँले हामीलाई एक कार्टुन पानी यसरी सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो अभियानको तर्फबाट धेरै धेरै धन्यवाद। मेरो हर्क साम्पाङकोदेखि म बाङदेल एमकेको तर्फदेखि एकदमै उहाँले धन्यवाद दिन चाहन्छु।
यो ऊ त्यहाँनिर राख्नु है भरे उता भेला हुने।
स्कुटी भएको ठाउँ छ नि भाइ, भाइ त्यो स्कुटी भएको ठाउँमा राख्दा हुन्छ त नि।
यसरी हाम्रो यो अभियानलाई अहिले यहाँनिर भर्खरै पानीको सहयोग पनि आएको छ। मास्क इटरीबाट पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि हामीलाई अति आवश्यक कुरो अहिले भर्खरै हामीलाई सहयोग गरेर जानुभएको छ। यसरी यो अभियान राम्रो भएको कारणले गर्दा पनि सहयोग हामीलाई हप्तामा एकपल्ट कसैले पन्जा, कसैले मास्क, हामीलाई पानी दिइरहन्छ। एबिसी होटलले त हामीलाई प्रत्येक हप्ता नै हामीलाई पानी दिनुहुन्छ र उहाँलाई हामी धन्यवाद प्रत्येक हप्ता पनि एबिसी होटललाई पनि दिन चाहन्छौँ। किनभने उहाँले प्रत्येक हप्ता नै पानी जति चाहिन्छ लानुहोस् भनेर भनिरहेको छ। यसै कारणले गर्दाखेरि आउनुहोस्, यो एउटा विकासको अभियान छ, विकासको क्रान्ति छ। यो हामी पार्टीसँग हाम्रो क्रान्ति होइन, पार्टीसँग लडाइँ पक्कै पनि होइन। हामी पार्टीदेखि पर पनि छौँन, पार्टीदेखि हामी नराम्रो पनि हुने छैनौँ, नराम्रो पनि भन्ने छैनौँ। हाम्रो लडाइँ हो विकासको, चाइना र भारतसँगको युद्ध, यो पनि त्यो पनि बिजनेसको युद्ध हो। हामी यसरी हाम्रो नेपाल राष्ट्रलाई पक्कै पनि आत्मनिर्भर बनाउने छौँ भन्ने हाम्रो यो एउटा अभियान छ। र पक्कै पनि हामी कुनै पार्टीसँग पनि हाम्रो मेरो तर्फबाट कुनै पार्टीलाई पनि विरोध छैन। किन भन्दाखेरि पार्टीसँग हाम्रो यो अभियान लडाइँ नै होइन।
यो यहाँनिर पार्टीको मान्छेहरू पनि आएर हामीलाई साथ सपोर्ट गरिरहेको छ र आम धराने नागरिकहरू सबै आएर सहयोग गरिरहेको छ र उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। उहाँहरूसँग हाम्रो मित्रता सम्बन्ध पनि राम्रो छ र यसरी नै हामी धरानबाट नै श्रमको क्रान्ति भनेर चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने चाहिँ मेरो एउटा यो विचार छ, एउटा सन्देश छ र सबैलाई नै मेरो तर्फबाट चाहिँ नमन छ। उहाँहरूलाई, उहाँहरूकै साथ सपोर्टले हामीले यसरी चलाउन हामी सफल बनिरहेको छौँ। हस् त धन्यवाद। फेरि दोस्रो भिडियोमा म आउनेछु।